आदरणीय दर्शकवृन्द नमस्कार। सदाको चाहिँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु। साथीहरू, मैले नेपालको हरेक ठाउँका घर तथा जग्गाको जानकारी तपाईहरुमाझ राखिरहेको छु र आज पनि मैले तपाईहरुमाझ चाहिँ नयाँ प्रपर्टीको जानकारी लिएर आएको छु। साथीहरू, आजको प्रपर्टी रहेको छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 सुकेधारामा रहेको 3 आनामा जग्गामा बनेको चाहिँ 3.5 तले घर चाहिँ रहेको छ। साथीहरू, यो घरको म तपाईहरुमा चाहिँ सम्पूर्ण जानकारी सहित यो कस्तो प्रकारको घर रहेको छ र कति क्षेत्रफलमा बनेको छ र यो रिङ रोडबाट कति भित्र रहेको छ र यहाँ चाहिँ बत्ती पानी ढलको चाहिँ कस्तो व्यवस्था रहेको छ सम्पूर्ण जानकारी तपाईहरुमा चाहिँ राख्न गइरहेको छु। यो सम्पूर्ण सुविधा सम्पन्न घर रहेको छ। साथीहरू, यो घरमा चाहिँ 3.5 तले घर रहेको छ भनेदेखि पिलर सिस्टमबाट बनेको यो घर पश्चिम मोडाको घर रहेको छ। साथीहरू, अब म तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँमा चाहिँ रिङ रोडबाट चाहिँ तपाईहरुलाई यो घर भएको ठाउँमा लिएर जाँदैछु। साथीहरू, यतिखेर चाहिँ हामी अहिले यो सुकेधारा चोकमा छौँ, जुन रिङ रोड सुकेधारा चोक, यो जुन चाहिँ रिङ रोड देखिरहनु भएको छ र यो सुकेधाराको चाहिँ पुलिस चौकी तपाईले देखिरहनु भएको छ। यो पुलिस चौकी सँगैबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ। हेर्नुहोस् त, भित्र प्रवेश गरेपछि थोरै अगाडि बढिसकेपछि एउटा चोक आउँछ। साथीहरू, यो थोरै अगाडि बढिसकेपछि एउटा चोक आउँछ, जुन त्यो चोकबाट चाहिँ यताबाट जाँदा जाँदै जुन चाहिँ हामीले देख्न सक्नुहुनेछ अहिले बाइक गइरहेको छ। यो बाइक गइरहेको बाटोबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ र केही अगाडि बढिसकेपछि हामी यो घर भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ। साथीहरू, यो चाहिँ रिङ रोड जुन सुकेधारा चोकबाट यो घरसम्मको चाहिँ दूरी भनेको जम्मा 400 मिटर रहेको छ। जुन यो घरमा छिर्नको लागि चाहिँ जुन यहाँ चाहिँ सँगै चाहिँ एउटा रक्सी पसल रहेको छ, वाइन सप रहेको छ। साथीहरू, यहाँबाट चाहिँ जम्मा 3-4 कित्ताभित्र चाहिँ यो घर रहेको छ। हेर्नुहोस् त, म तपाईँलाई चाहिँ यो घर भएको ठाउँमा चाहिँ लिएर जानको लागि चाहिँ अगाडि बढिरहेको छु र यो चाहिँ 10 फिटको बाटो रहेको छ। साथीहरू, यो चाहिँ 10 फिटको बाटो रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यो 10 फिटको बाटो नछोडिकन गए जाँदाखेरि हामी ठ्याक्कै यही घरमा चाहिँ पुग्न सक्छौँ। साथीहरू, जुन यो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4 सुकेधारमा रहेको यो घर भएको ठाउँमा चाहिँ हामी आइपुग्न लाग्यौँ। साथीहरू, यो घरमा बत्ती पानी ढल सबैको सुविधा रहेको छ। जुन पिच बाटोबाट थोरै भित्र जुन ब्रिकेटबाट चाहिँ बनाइएको बाटो, जुन यसलाई पिचै भन्दा पनि फरक परेन, जुन यहाँ यो बाटो नछोडिकन आइपुगेपछि हामी यो घरमा आइपुग्छौँ र फाइनल्ली हामी यो घर भएको ठाउँमा चाहिँ आइपुग्यौँ। साथीहरू, हेर्नुहोस् त, यो घर मैले तपाईँलाई देखाइरहेको छु र यो घरभित्रको चाहिँ जुन चाहिँ प्यासेज, जुन चाहिँ स्पेस रहेको छ, यो बाइक पार्किङ एरिया रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यो घरमा चाहिँ इनारको पनि व्यवस्था रहेको छ। इनारमा एकदम एकदम प्रशस्त पानी आउँछ र जुन यो स्पेसमा चाहिँ यो दायाँ बायाँको स्पेसमा चाहिँ धेरै बाइकहरू राख्न सकिन्छ र यो घर धनीको नम्बर रहेको छ 98 13 86 86 89 98 41 86 6 भनेदेखि उहाँलाई इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सकिनेछ। र अब हामी चाहिँ यो घरभित्र चाहिँ प्रवेश गर्दैछौँ। यो चाहिँ ग्राउन्ड फ्लोर रहेको छ। हेर्नुहोस् त, यो चाहिँ माथि जाने भर्याङ रहेको छ भनेदेखि यो चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ जुन टोयलेटको चाहिँ एरिया रहेको छ, यो ग्राउन्ड फ्लोरको चाहिँ टोयलेटको एरिया रहेको छ। साथीहरू, जुन यो चाहिँ किचन रहेको छ, जुन मैले तपाईँलाई किचनको चाहिँ दृश्य देखाइरहेको छु। यो चाहिँ ग्राउन्ड फ्लोरकै किचन रहेको छ। एकदम राम्रो घर रहेको छ साथीहरू, जुन तपाईँलाई चाहिँ मैले यो सम्पूर्ण इन्फर्मेसनहरू दिइरहेको छु। र यो चाहिँ नेक्स्ट रुम रहेको छ, जुन ग्राउन्ड फ्लोरमा चाहिँ दुईटा बेडरुम, एउटा किचन, एउटा टोयलेट बाथरुम रहेको छ भनेदेखि बाहिर चाहिँ ओपन स्पेस रहेको छ, जुन तपाईँहरूलाई चाहिँ अघि मैले तपाईँहरूमाझ चाहिँ राखिसकेँ। साथीहरू, एकदम राम्रो घर रहेको छ। र अब हामी चाहिँ यो फर्स्ट फ्लोरतर्फ चाहिँ हामी जाँदैछौँ। जुन हेर्नुहोस् त, भर्याङमा पनि मार्बल टाइलको चाहिँ मजाको चाहिँ युज गरिएको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। र हामी यो चाहिँ यो फर्स्ट फ्लोरमा चाहिँ आइपुग्यौँ। साथीहरू, यो फर्स्ट फ्लोरको चाहिँ यो बाहिरबाट देखिने दृश्य जुन देख्न सक्नुहुनेछ। साथीहरू, यहाँ चाहिँ तीनटा बेडरुम, एउटा टोयलेट रहेको छ। साथीहरू, जुन तपाईँले देखिरहनु भएको छ, यो चाहिँ एउटा बेडरुम रहेको छ। मैले तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यो नेक्स्ट बेडरुम रहेको छ, जुन फर्स्ट फ्लोरमा चाहिँ तीनटा बेडरुम रहेको छ।
मैले तपाईहरुमा चाहिँ बेडरुमहरूको चाहिँ मैले भिडियो राखिरहेको छु। र यो चाहिँ किचन, अर्थात् यो चाहिँ अहिले चाहिँ यो चाहिँ बेडरुम हो, खास चाहिँ यो रेन्टमा लिएका मान्छेहरूले चाहिँ यसलाई चाहिँ किचनको रूपमा प्रयोग गरिएको छ। र अब हामी चाहिँ यो सेकेन्ड फ्लोरतर्फ जाँदैछौँ साथीहरू। सेकेन्ड फ्लोरतर्फ जुन हामी यो भर्याङमा चाहिँ छौँ, जुन तपाईँले भर्याङको दृश्य पनि देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो चाहिँ जुन चाहिँ यो सेकेन्ड फ्लोरमा चाहिँ एउटा किचन, एउटा बिग लिभिङ रुम रहेको छ, जुन एउटा चाहिँ किचन, एउटा टोयलेट र एउटा चाहिँ ठुलो लिभिङ रुम रहेको छ। यो चाहिँ किचन रहेको छ साथीहरू, यो चाहिँ किचन रुम रहेको छ। हेर्नुहोस् त, यो किचन राम्रो रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। मैले तपाईँहरूमा चाहिँ राखिरहेको छु किचनको दृश्य पनि साथीहरू। र यो चाहिँ रहेको छ, यो चाहिँ बिग रुम रहेको छ साथीहरू। यहाँ यो चाहिँ बिग, यो चाहिँ लिभिङ रुमको रूपमा चाहिँ यो चाहिँ प्रयोग गरिन्छ, तर अहिले चाहिँ यहाँ चाहिँ बेडरुमको हिसाबले चाहिँ प्रयोग गरिएको छ। एकदमै ठुलो साइजको यो दुईटा रुम बराबर चाहिँ एउटा बनाइएको छ, त्यो कारणले गर्दा यो ठुलो रुम रहेको छ। हेर्नुहोस् त। र यो चाहिँ रहेको छ टोयलेट रहेको छ साथीहरू, यो चाहिँ टोयलेट रहेको छ। र यहाँ चाहिँ पानीको प्रशस्त सुविधा रहेको छ साथीहरू, यो घरमा पानीको प्रशस्त सुविधा रहेको छ। र योभन्दा माथिल्लो फ्लोरमा अब हामी जाँदैछौँ, जुन चाहिँ यो थर्ड फ्लोरमा चाहिँ जाँदैछौँ। हेर्नुहोस् त, यो भर्याङको दृश्यहरू तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु। यो घरमा चाहिँ बत्ती, पानी, ढल सबैको सुविधा रहेको छ भनेदेखि सुकेधारा चोकबाट 400 मिटरभित्र रहेको छ। पिलर सिस्टमबाट बनेको यो घर अति राम्रो घर रहेको छ साथीहरू। जुन तपाईँले चाहिँ यो चाहिँ छतको दृश्य देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, माथि जाने भर्याङको दृश्य जुन यो छतबाट राखिएको छ टपमा जानको लागि चाहिँ यो तपाईँको चाहिँ यो चाहिँ जुन यो थर्ड फ्लोरमा चाहिँ एउटा बेडरुम रहेको छ। बेडरुमको दृश्य तपाईँहरूमा चाहिँ मैले राखिरहेको छु साथीहरू। र यो घरबाट नजिक ओम हस्पिटल, हेम्स हस्पिटल लगायतको चाहिँ सबै सुविधाहरू रहेको छ भनेदेखि सेल्सबेरी पनि नजिक रहेको छ। यो चाहिँ साथीहरू, यो घर यदि तपाईहरुको लागि चाहिँ उपयुक्त लाग्छ र तपाईहरुलाई मन लाग्छ भनेदेखि तपाईहरुले लिन सक्नुहुनेछ। यो घरको मूल्य चाहिँ जम्मा 1 करोड 80 लाख मात्र रहेको छ, 1 करोड 80 लाख मात्र रहेको छ। र जुन तपाईहरुलाई चाहिँ मैले यो घरको घरधनीको नम्बर पनि राखिसकेँ, उहाँलाई इमो, भाइबर, वाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र यदि तपाईहरुको लागि चाहिँ यो घर किन्दै गर्दा पैसा अपुग भएमा चाहिँ तपाईहरुको लागि चाहिँ ब्याङ्कको सुविधा पनि यो घरको घरधनीले नै मिलाइदिनु हुनेछ। प्रे रुम रहेको छ साथीहरू। यो भर्याङको माथि टपमा चाहिँ जुन छोपिएको भाग र यो भर्याङको दृश्य रहेको छ, तपाईले चाहिँ देख्न सक्नुहुनेछ। र यो चाहिँ बाहिरबाट चाहिँ यो घरको चाहिँ लिएको चाहिँ यो टपको चाहिँ दृश्य हो साथीहरू, जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ गार्डनको रूपमा पनि प्रयोग गरिएको छ र राम्रो गमलाहरू मजाले चाहिँ सजाएर राखिएको चाहिँ छ, जुन तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ। र तपाईहरुमा चाहिँ राखिरहेको छु, हेर्नुहोस् त। र यो चाहिँ पानी ट्याङ्की रहेको छ। यहाँ चाहिँ पानी एकदम प्रशस्त रहेको छ साथीहरू। र यो घरको छतबाट चाहिँ वरिपरि देख्ने दृश्य चाहिँ अति राम्रो चाहिँ दृश्य रहेको छ साथीहरू। रिङ रोडबाट नजिक रहेको छ। यो घरबाट चाहिँ जुन सेल्सबेरी जुन किनमेलको लागि चाहिँ एकदम नजिक बजार रहेको छ र पब्लिक भेहिकल पनि नजिकैबाट चाहिँ आवतजावत गर्ने हुँदा जुनसुकै बेलामा पनि यो घरमा सहज रूपमा आउन सकिन्छ साथीहरू। र तपाईहरुले चाहिँ यो घरको चाहिँ भिडियो हेरिरहनु भएको छ र यदि तपाईहरुको लागि चाहिँ तपाईहरुको अनुकूल अनुसारको यो प्रपर्टी लागेमा तपाईहरुले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ अथवा यो घर किन्न सक्नुहुनेछ साथीहरू। जुन मैले यो घरको तपाईहरुमा चाहिँ भिडियो राखेँ साथीहरू। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक नयाँ नयाँ भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ। र साथीहरू, तपाईहरुलाई चाहिँ कुन एरियामा कतिसम्मको र कस्तो प्रकारको प्रपर्टी चाहिएको छ त्यो पनि हामीलाई यसै कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, जसले गर्दा हामीले तपाईहरुको चाहिँ खोजे बमोजिमका हरेक ठाउँका प्रपर्टीहरूको जानकारी ल्याउने कोसिस गर्नेछौँ, जसले गर्दा तपाईहरुको लागि चाहिँ निकै सहज हुनेछ।